नमस्ते, आज हामी रिलायबल नेपाल लाइफ इन्सुरेन्स अर्थात् आरएनएलआईको बारेमा विस्तृत कुराकानी गर्नेछौँ। आउनुहोस्, कम्पनीको पछिल्लो वित्तीय अवस्था कस्तो छ र भविष्यको लागि कस्तो योजना बनाइरहेको छ, त्यसलाई नजिकबाट हेरौँ।
ल, सिधै सबैभन्दा महत्त्वपूर्ण नम्बरबाट सुरु गरौँ है त। 19 रुपियाँ 73 पैसा। यो के हो त भन्दा आरएनएलआईले हालसालै सार्वजनिक गरेको पहिलो त्रैमासिक रिपोर्ट अनुसारको वार्षिक प्रति सेयर आम्दानी अर्थात् एनुअलाइज्ड इपिएस हो। एकदमै प्रभावशाली देखिन्छ, होइन त?
अब यो 19 रुपियाँ 73 पैसाको आँकडा कति ठूलो हो भनेर बुझ्न अघिल्लो वर्षसँग दाँजेर हेरौँ न। गत वर्ष कम्पनीको इपिएस जम्मा 12 रुपियाँ 55 पैसा थियो। भनेपछि अहिलेको यो एनुअलाइज्ड इपिएस त निकै ठूलो फड्को हो नि, होइन र?
अनि यस्तो राम्रो आम्दानीको फाइदा लगानीकर्तालाई के त? हो, कम्पनीले त्यो पनि सोचेको छ। आरएनएलआईले भर्खरै 12% नगद लाभांश दिने घोषणा गरेको छ। यो त लगानीकर्ताका लागि साँच्चै खुसीको खबर हो।
तर यहाँ एउटा एकदमै चाखलाग्दो कुरा छ। अघिल्लो वर्ष कम्पनीले 12% बोनस सेयर दिएको थियो, तर यो पटक चाहिँ बोनस सेयरको सट्टा सिधै 12% क्यास डिभिडेन्ड। आखिर किन यस्तो परिवर्तन? कम्पनीको रणनीतिमा केही फेरबदल भएको हो कि?
हो, यो परिवर्तनको पछाडि एउटा ठोस कारण छ। यो कम्पनीको बोर्डले आफै गरेको निर्णय मात्र होइन। खासमा 9औं वार्षिक साधारण सभामा सेयरधनीहरूले नै अब बोनस सेयर होइन, हामीलाई नगद लाभांश चाहियो भनेर जोरदार माग राखेका रहेछन्। यसले के देखाउँछ भने व्यवस्थापनले आफ्ना लगानीकर्ताको कुरा सुन्दो रहेछ।
ल, आम्दानी र लाभांशको कुरा त भयो, तर प्रश्न उठ्छ, कम्पनीले यस्तो दमदार नतिजा कसरी निकाल्यो त? अब यो वृद्धिको खास रहस्य के हो, त्यसलाई अलि गहिरिएर हेरौँ।
यो वृद्धिको एउटा मुख्य कारण हो 74,80,000। यो के हो? यो हो कम्पनीको चालु बीमा पोलिसीको सङ्ख्या। र सबैभन्दा अचम्मको कुरा के हो भने यो सङ्ख्या एकै वर्षमा झन्डै 3 गुणाले बढेको हो। यो त सामान्य वृद्धि होइन।
अब यति ठूलो सङ्ख्यामा पोलिसी कसरी बढ्यो त? यसको पछाडि कम्पनीको एउटा चलाख रणनीति छ। उनीहरूले जताभावी बजार विस्तार गर्नुको सट्टा केही खास क्षेत्रमा ध्यान केन्द्रित गरेका छन्, जस्तै लघु बीमा पोलिसीहरू र विशेष गरी वैदेशिक रोजगार म्यादी जीवन बीमा। प्रविधिको प्रयोग गरेर यी विशेष बजारमा गहिरो पहुँच बनाउनु नै उनीहरूको सफलताको सूत्र जस्तो देखिन्छ।
यो त भयो हालको प्रदर्शनको कुरा, तर कम्पनीले भविष्यको लागि कस्तो बाटो कोर्दैछ त? उनीहरूको लामो दौडको योजना के छ? आउनुहोस्, उनीहरूको त्यो ठूलो चित्र, त्यो फाइनेन्सियल इकोसिस्टम बनाउने खाकालाई बुझौँ।
आजकल बजारमा जताततै मर्जर र एक्विजिसनको लहर चलेको छ, होइन? तर रमाइलो कुरा के छ भने आरएनएलआईले चाहिँ ठ्याक्कै उल्टो बाटो हिँड्न खोजिरहेको छ। उनीहरूका सिइओले नै भन्नुभएको छ कि नेपालमा मर्जरको प्रभाव प्राय नकारात्मक।